हामी चाहिँ खामजिङबाट
म त उयो बसेको दाइकोमा होइन, उयो मुनिपट्टि।
पाङसाङ।
गणेशको एउटा टुप्पो देखिएको। पसल हुने कहाँ हो?
पाङसाङ। हाम्रो चाहिँ यात्रा
त्यो प्रमोट पनि गरिदिनु पऱ्यो कि यो भर्जिन एरिया हो।
सुरु हो। हामी चाहिँ पाङसाङ, ठुलो पाङसाङ जाँदैछौँ। अब हामी खामजिङबाट हिँड्दैछौँ है त गाइज।
ल, अब खामजिङबाट हामी ठुलो
आस्याङ, हामी अब यात्रा सुरु होइन?
हजुर, खामजिङबाट।
खामजिङबाट हामी अब सानो पाङसाङ हुँदै ठुलो पाङसाङ।
सानो पाङसाङ हुँदै।
ल, हामी चाहिँ उकालो उक्लिँदैछौँ। साथीहरू आइरहनु भएको छ। ल, अब झन्डै सुर्का पुग्ला छ हामी। जाने हामी भट्टा।
पाङसाङ के?
पाङसाङ कहाँ, ठुलो कि सानो?
ठुलो सानो पाङसाङ।
उहाँ चाहिँ हाम्रो आजको सहयात्री। अब उहाँले हामीलाई
सबैलाई धन्यवाद।
उहाँले हामीलाई ठाउँमा पुर्याउने हो। उहाँले एकदम मेहनत गरेर सामान बोक्नु भएको छ हाम्रो लागि।
गाइड, व्यवस्थापक।
व्यवस्थापक, धन्यवाद बड्डा। उहाँ चाहिँ बाँकेको है, फेरि बाँकेदेखि हामीलाई यसो मजाले हेल्प गर्न आउनु भएको छ, धन्यवाद। उहाँहरू हाम्रो टिम आउँदै हुनुहुन्छ। ल, हामी बिस्तारै लाग्दैछौँ। हामी चाहिँ अब सुर्का टप आइपुग्नु लाग्यो। सर, ठिक छ नि?
सब ठिक छ।
कस्तो महसुस भइरहेछ?
एकदमै आनन्द।
है।
अब रसुवा बसाइको अन्तिम अन्तिम समय दिनहरू।
ए।
घरेलु उद्योग तथा वाणिज्य कार्यालयको कार्यालय प्रमुखको हैसियतले रसुवाको बसाइ चाहिँ नि अब लगभग लगभग अन्तिम अन्तिम, बढीमा 15 दिन 20 दिनको रहेको छ।
हजुर। हजुर।
यो 2 वर्षदेखि नै अगाडिदेखि नै जान्छु जान्छु र अवसर नजुटेको, मौका नमिलेको भएर।
हजुर।
अहिले चाहिँ फेरि पुनः हाम्रो अन्योन्य मित्र प्रमोद तितुङ लगायत हाम्रा अरू काठमाडौँका साथीहरूसहित हामी चाहिँ नि पाङसाङ
हजुर। पाङसाङ, ठुलो पाङसाङ होइन?
हिँड्दैछौँ। यसको लागि संयोजन गरिदिनु हुने हाम्रो सुर्काका दुईजना दावा दाई मिजु दुईजनालाई धेरै धेरै धन्यवाद भनिरहन सकिन, भन्न छुट्याउन छुट्याउन नहुने व्यक्ति, आदरणीय व्यक्तिहरू।
नहुने। हजुर।
र दाईहरू हुनुहुन्छ।
हजुर।
हामी 11 जनाको जम्मो टोली लिएर अहिले माथि जाँदैछौँ।
हस् त।
अविस्मरणीय ट्रेक चाहिँ नि हुने नै छ, आशा गरौँ।
आशा गरौँ। ल, अब सुरु भयो नि, हाम्रो सुर्का टप आइसक्यो। अब यहाँदेखि हामी लाग्ने। हस् त सर, लागौँ। सुर्का टपमा आइपुगेका छौँ। यहाँ चाहिँ यसरी विदेशी पाहुनाहरू पनि यहाँ यसो एकछिन ब्रेक गर्ने। यहाँबाट पनि राम्रो भ्यू देख्छ, हेर्नु, हिमालहरू, मजाले हिमालहरूको भ्यू। तपाईँहरू ठ्याक्कै यहाँ बसेर यसो चिया गफ। अब उहाँहरू निस्किनु भयो। यसरी बाइक साइक पनि राखेर चाहिँ जानुहुँदो रहेछ लाङटाङ। तर हामी चाहिँ यो डाँडा हुँदै माथि ठुलो पाङसाङ जाने हो। ल, हाम्रो अब सरहरू, हाम्रो सबै सरहरू अब रेस्ट गर्दै हुनुहुन्छ सुर्गा टप। अब यहाँदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। हुन त अघिदेखि सुरु भइसक्यो। यहाँ अब हाम्रो अलिकति ब्याकप्याक मिलाउने यताउता। ओके, अब हाम्रो गन्तव्यको दौरान यहाँ गोठमा आइपुगेका छौँ। उहाँ चाहिँ उहाँको 28वटा चौरी, अब चौरी चर्नलाई गएको छ। हामी यसो रेस्ट गर्दैछौँ। यस्तै छ माहौल। ल, यो पुरै उहाँको चाहिँ चौरी बाँध्ने किलाहरू हो। यो चाहिँ गोठ। ल, यो चाहिँ गोठ। ल हेर्नुहोस्, हाम्रो लेकतिर गोठ यस्तै हो। यहाँ हेर्नुहोस्, भोटे कुकुर। ल हेर्नुहोस्, भोटे कुकुर धेरै नजिक जानु हुँदैन। अनि कुकुरले भित्र यस्तो हुन्छ। अनि ताल रिप्से खान्जी आस्याङ। यो चाहिँ चुता तोल्गो हो। तोल्गो सानो सानो चौरी। उहाँले चाहिँ अब पाहुनाहरूलाई चौरीको दुध खुवाउन लाग्नु भएको रहेछ, तताउँदैछन्। ल, स्कुल यहाँ हो? ता लब्ला चुन्दर। ए, ल, ल, ल। स्कुल नि हो? स्कुल नि त बा। ल, हामी चाहिँ अब चौरी गोठमा अलिअलि चौरीको दुध खाएर चौरीको दुध खाएको चाहिँ खिच्न पाएन। अब अलिअलि थकाइ मारियो, अब उक्लियो हामी। बाटो सुरु। अब यस्तै बाटोहरू छिचोल्दै अगाडि बढ्ने हो। साथीहरू आइराख्नु भएको छ। अब यसरी नै बिस्तारै बिस्तारै माथि उक्लिने हो। हाम्रो यात्रा जारी छ। सबैजना आउँदै हुनुहुन्छ। ओके, बिस्तारै लागौँ। ल उकालो फोरालो भन्ज्याङ चौतारी उकालो उक्लिँदैछ उहाँहरू। यात्रा जारी जारी छ। अब यस्तै यस्तै हिम श्रृङ्खलाहरूको अवलोकन गर्दै हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। साथीहरू यसो भ्यू गर्दैछन्। यो साइडमा चाहिँ गोसाइकुण्ड, अहिले त्यो टल्किरहेकोहरू चोलाङपाती, अलिकति माथि लौरी बिना देख्न सक्नुहुन्छ। सर ठिक छ नि? ठिक छ है। हामी चाहिँ अब खामजिङ हुँदै सुर्का हुँदै अब यो चाहिँ सानो साङ्से एकछिन ब्रेक लिने, ब्रेक सेक गर्ने, अनि हामी एकछिन ब्रेक गरेर एकछिन रेस्ट गरेर अनि माथि माथि त्यो झन्डा भएको ठाउँमा पुग्ने कि भन्ने, बस्ने कि भन्ने कुरो भएको छ। अब हेरौँ, अब फेरि पानी सानीको व्यवस्था कतिको हुनसक्छ भन्ने कुरा पनि हो। हेर्नुहोस् यस्तो राम्रो भ्यू देख्छ यहाँबाट, हिम श्रृङ्खलाहरू अझै योभन्दा नि नजिक राम्रो देख्ने ठाउँमा हामी जाँदैछौँ। ल हेर्दै गर्नु होला। लाग्यो हामी फेरि अलि माथि टी ब्रेक लिने प्लानमा छौँ हामी। हिँड्यो साथीहरू फेरि। हेर्नुहोस् भ्यू, भ्यू हेर्नुहोस् हजुर भ्यू। निरन्तर उकालो चढ्ने क्रममा छौँ। अब झन्डै यहाँबाट हामी आधी घन्टामा टी ब्रेक लिने ठाउँमा पुग्छौँ। त्यहाँ टी सी खाएर टी ब्रेक लिएर अब त्यहाँबाट हामी प्लानिङ गर्छौँ आजको बसाइ कता भनेर। निरन्तर लागिरहेछ साथीहरू। हेर्नुहोस् हामी निरन्तर गन्तव्यतर्फ लम्किँदैछौँ। अब सम्भवतः हामी 20-25 मिनटमा टी ब्रेक लिने स्थानमा पुग्दैछौँ। साथीहरू लम्किरहेछ आफ्नो गन्तव्यतर्फ। भ्यू हेर्नुहोस् न, भ्यू आमामामा। यहाँबाट ठ्याक्क त्यो हिउँ भएको स्थानमा चाहिँ गोसाइकुण्ड देख्न सक्नुहुन्छ, पानी बगिरहेको छ। यताबाट हामीले ठुलो स्यापुर पनि एकदम क्लियरली देखिरहेको अवस्था छ। ल हामी चाहिँ ठुलो साङ्से आइपुग्यो। अब यहाँ हामी टी ब्रेक लिने। अब चिया स्या पाक्दैछन्, पकाउँदैछन्, भाषाङहरू हुनुहुन्छ। हामी साङ्सेमा आइपुग्यो। अब यहाँ यसो एकछिन टी ब्रेक, एकछिन रेस्ट गरेर हामी यो ठ्याक्कै माथि देखिरहेको झन्डा पुग्ने ठाउँ, झन्डा भएको ठाउँमा पुग्ने हो। अनि त्यहाँबाट अलिकति ठाडो तेर्सो ठाडो तेर्सो गर्दै निस्किने हो।
ल
ल चेर्स,
होइन होइन, हाम्रो बृहस्पति सरको बिर्कोमा
एउटा बिर्को
उहाँलाई बिरगोम पनि दिनु त, रमाइलो
बिर्कोमा पनि
होइन, कपमा
गर्दैछन् यहाँ।
भन, पहिला अर्को कपमा पनि छ, बुझिन्छ है।
राख्यो भने कपमा कन्ट्रोल हुँदैन र कि संयोजन भयो र
हामी आस्याङहरू ठिक छ नि?
कन्ट्रोल कन्ट्रोल
कन्ट्रोल हुँदै भाइ।
बड्डा ठिक छ?
उरे भाइ, उरे भाइ,
ठिक छ ल ल
एक एक बिर्कै राखेको हो।
पाङसाङ।
ओहो,
Hi guys.
लु न लु मेनो।
यो चाहिँ Tibetan tea.
लु लु भन्नु न।
Tibetan tea.
Sir.
Tibetan. ल चिया ब्रेक, चिया स्या पिउँदैछन् हामी सबै।
याक हेर्नु होइन, याक हेऱ्यो भने याक छ अरे सर त्यहाँतिर।
हामी चिया स्या खाँदैछौँ। अब एकछिनको टी ब्रेकपछि हामी यहाँबाट निस्किन्छौँ। हाम्रो अब चिया पाक्दैछ, आस्याङ चिया पाक्दैछ,
है, दुईजनालाई खाना बनाउनु है त्यहाँ है। उताको झोलाहरू ल्याएर त्यहाँ त नजिक हो, झोलाहरू ल्याएर यहाँ सानो पाङसाङमा राख्ने।
अर्ग्यानिक चिया बन्दैछ है गाइज।
हाम्रो यो दुईवटा टेन्ट चाहिँ रेडी भइसकेको अवस्था छ। ल हेर्नुहोस्, ल अनि अलिकति माथि उठायो भने भ्यू हेर्नुहोस्।
यो धेरै नपऱ्यो यो।
यहाँ पनि टेन्टको सेटअप भइरहेछ, हेर्नुहोस्।
अब यो नमिल्दो रहेछ, कुरो मिल्यो, किनभने फेरि यो
ल कुरो मिल्यो। अब टेन्ट यसमा धेरै अट्ला नि मान्छे त।
अब छोड्नु त सर, अब
यो यहाँ होइन नि, यो बाइक।
यहाँ टेन्ट गाड्दैछ हामी। ल टेन्ट गाड्दैछ, गन्थन पनि गर्दै टेन्ट गाड्दै। आज हामी चाहिँ लगभग 3000 मिटर हाइटमा चाहिँ बस्ने योजना बनाएको छौँ। भोलि सबेरै उठ्ने। आज हाम्रो किचन आस्याङले अब खाना बनाउँदैछन्। अब लगभग एक दुईवटा टेन्टहरू पनि रेडी भइसक्यो। ल अब हामी एकछिन सबैजना रेस्ट गरिरहेछौँ। अब आज हामी यहाँ यसै यतै टाइम व्यतीत गर्ने हो, भ्यू हेर्दै यसो दायाँ बायाँको भ्यू हेर्ने अनि एकछिन घुम्ने। अनि आजको नाइट, आजको बसाइ यतै हो। ल फेरि अब अर्को भिडियोहरूमा फेरि जोडौँ। खाना खाँदै हामी सबै
चम्चा छ सर,
खाना खाँदैछौँ।
उता सरलाई पनि एउटा चम्चा दिइदिनु।
खाना खाँदै ठिक छ नि, अर्ग्यानिक खाना। ल अर्ग्यानिक खाना खानुहोस् टन्नै। आजको बसाइ यतै हो। त्यो माथि चाहिँ याक, मैले नि धेरै पहिलोचोटि देख्दै हो, कत्रो हुँदो रहेछ याक त। त्यहाँ हेरिरहेको छ तल हेर्नु। हो चल्यो, म तपाईँहरूलाई पुरै देखाउँछु। खतरा फर्स्ट टाइम देखाएँ यत्रो ठुलो याक। अन्त याक धेरै ठुलो हुँदो रहेछ। ल हेर्न सक्नुहुन्छ, तल गयो, धेरै ठुलो याक फर्स्ट टाइम देखेँ है। ल हेर्नुहोस् याक हाले गइरहेछ, भाग्यो। आमा, क्या हेरिरहेछ, धेरै ठुलो हुँदो रहेछ त। हेर्नुहोस् धेरै ठुलो हुँदो रहेछ। हेर्नुहोस् याक, यो चाहिँ धेरै चिसो मात्र बस्न सक्छ, धेरै ठुलो रहेछ। हामी चाहिँ आज तल ठ्याक्कै त्यो टेन्टहरू भएको ठाउँमा बसिरहेको छौँ। हेर्नुहोस् भ्यू हेर्न सक्नुहुन्छ। यो याक घाँस खाइरहेको अवस्था छ, डिस्टर्ब नगरौँ भने। हेर्नुहोस् चाहिँ अब आजको दिन सकाएर होइन सर, हामी चाहिँ सुत्ने तर्खरमा टेन्टभित्र।
सुत्ने तर्खरमा छौँ साथीसँग।
गजब छ यहाँ टेन्ट, हेर्नुहोस्। हामी सुत्ने तर्खरमा अब राम्रोसँग सुतौँ, बिहान उठौँ होइन, गन्तव्यतर्फ लौटौँ।
टेन्टमा छौँ।
यस्तै हो। धन्यवाद।
मेरो मोबाइल कहाँ छ रहेछ?